पाठेघरको दुवैतिर रहेको डिम्बाशय प्रत्येक महिना डिम्बवाहिनी नलीद्वारा पाठेघरसँग जोडिन्छ। हरेक महिना डिम्बाशयबाट डिम्ब निस्केर डिम्बवाहिनी नलीमा आउँछ। योनिमा बसेको शुक्रकीट पाठेघर हुँदै डिम्ब नलीमा आउँछ र फर्टिलाइजेसन हुन्छ। सामान्य गर्भमा भ्रूणको विकास गर्भाशयमा हुन्छ। यदि गर्भाशयमा बस्नुपर्ने भ्रूण गर्भाशयभन्दा बाहिर बस्यो भने त्यसलाई इक्टोपिक गर्भावस्था भनिन्छ। इक्टोपिक गर्भावस्था महिलाका लागि निकै खतरनाक पनि हुन सक्छ। गर्भाशयभन्दा अन्य ठाउँमा भ्रूणको विकास भयो भने बढ्दै गएर फुट्ने र रक्तस्राव भई महिलाको मृत्यु समेत हुन सक्छ। यदि भ्रूण गर्भाशयभन्दा बाहिर विकास भएको छ भने तुरन्त उपचार गर्नुपर्छ। नेपालमा यकिन तथ्याङ्क नभए पनि पाटन अस्पतालमा इक्टोपिक गर्भ रहेर हप्तामा 1-2 जना महिला आउने गरेका छन्। हो, आज यही विषयवस्तुमा रहेर इक्टोपिक गर्भ रहनुको मुख्य कारण र इक्टोपिक गर्भावस्थाले ज्यान लिन सक्छ कि सक्दैन, इक्टोपिक गर्भ रहेको कसरी थाहा पाउने, कस्ता महिलालाई इक्टोपिक गर्भ रहन्छ, यसको लागि हामीले के के जाँच गर्नुपर्छ भन्ने जस्ता कुराहरू ल्याएर एस हेल्थ टिप्स जिडी च्यानलमा आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र एस हेल्थ टिप्स जिडी च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र परिवारका अन्य सदस्यहरूलाई पनि सब्सक्राइब गर्न प्रेरित गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। इक्टोपिक गर्भ रहनुको मुख्य कारण के हो त? इक्टोपिक गर्भ विभिन्न कारणले गर्दा रहन्छ। यदि फर्टिलाइज भएको भ्रूण आउने बाटोमा कुनै अवरोध सिर्जना भयो भने इक्टोपिक हुने गर्छ। ट्युबमा सङ्क्रमण भएको छ भने पनि यो समस्या आउँछ। कुनै कारणले गर्दा ट्युबमा शल्यक्रिया गरेको छ भने पनि भ्रूण आउने बाटो नपाएर गर्भाशयमा गर्भ नरही अन्य ठाउँमा रहन्छ। विभिन्न किसिमका हर्मोनको प्रयोग गर्ने महिलामा इक्टोपिक गर्भ रहन सक्छ। महिलाले भविष्यमा यस्तो समस्या उत्पन्न हुन्छ भन्ने कुरामा ख्याल नै गरेका हुँदैनन्, भइसकेपछि मात्र पछुताउँछन्। पटक पटक गर्भपतन गराउने र जहाँ पाए त्यहीँ गर्भपतन गराउँदा पनि ट्युबमा सङ्क्रमण भई इक्टोपिक गर्भ रहने सम्भावना रहन्छ अथवा बढ्छ। कृत्रिम गर्भधारण गर्नेलाई पनि इक्टोपिक हुने सम्भावना बढी हुन्छ। इक्टोपिक गर्भावस्थाले ज्यान लिन सक्छ कि सक्दैन त्यसबारेमा अगाडि बढौँ। प्राकृतिक रूपमा गर्भाशयमा बसेको बच्चा 5 केजीसम्मको हुन सक्छ, किनकि गर्भाशयको तन्किने क्षमता हुन्छ। यदि पाठेघर भन्दा अन्य ठाउँमा बच्चा बस्यो भने हुर्किँदै जाँदा त्यो ठाउँको तन्किने क्षमता कम भएर भ्रूण पेटमै फुट्छ र भित्रै रगत बग्छ। यो अवस्था निकै जोखिमपूर्ण हुन्छ। यस्तो अवस्थामा महिलाको ज्यान पनि जान सक्छ। इक्टोपिक गर्भ रहेको कसरी थाहा पाउने त? बच्चा बस्ने बित्तिकै अस्पतालमा जाँच गराउनु पर्छ। यदि इक्टोपिक भएको शङ्का लागेमा अल्ट्रासाउन्ड गराउनु पर्छ। यसो गर्दा भ्रूण कहाँ बसेको छ भन्ने थाहा पाउन सकिन्छ। महिनावारी हुने समय नागेपछि एक्कासी पेट दुख्यो, चक्कर लाग्यो, अलिकति रगत बग्यो भने इक्टोपिक हुने सम्भावना धेरै हुने हुन्छ। हुँदा तुरुन्तै अस्पताल गई जाँच गराउनु पर्छ, किनभने इक्टोपिक गर्भ भनेको आकस्मिक अवस्था हो। कस्ता महिलामा इक्टोपिक गर्भ रहन्छ त? कृत्रिम गर्भधारण गर्ने महिलामा इक्टोपिक गर्भ रहने जोखिम बढी हुन्छ। त्यसबाहेक परिवार नियोजनको साधन कपर्टी लगाउने महिलामा पनि एक्टोपिक गर्भ रहन सक्छ। कपर्टीले पाठेघरमा गर्भ रहन मात्र रोक्छ, पाठेघर बाहेकका अन्य ठाउँमा गर्भ रहनबाट जोगाउन सक्दैन। यौन मार्गको सङ्क्रमण, यौन रोग, फेलोपियन ट्युबको शल्यक्रिया गराएका महिलामा एक्टोपिक गर्भ रहने सम्भावना धेरै हुन्छ। यसको लागि हामीले के के जाँच गर्नुपर्दछ त अनि कुन जाँच गर्दाखेरि हामीले थाहा पाउन सक्छौँ? महिनावारी रोकिसकेपछि एक्कासी पेट दुख्यो भने अल्ट्रासाउन्ड गरेर बच्चा कहाँ बसेको छ पत्ता लगाउन सकिन्छ। कुनै कुनै महिलाले जाँच नै नगराई औषधि खाएर गर्भपतन गराउँछन्। जाँच नगराई आफै औषधि खाँदा बच्चा कहाँ बसेको छ भन्ने थाहा हुँदैन। यसरी औषधि खाँदा गर्भाशयभन्दा बाहिर बसेको भ्रूण फुटेर रक्तस्राव भएको अवस्थामा आकस्मिक रूपमा अस्पताल आउँछन्। यही कारणले गर्दा कतिपयको ज्यान पनि गएको हुन्छ। यसको लागि हामीले के उपचार गर्न सक्छौँ त? एक्कासी तल्लो पेट दुख्यो र भित्री रूपमा रक्तस्राव भयो भने अवस्था हेरी तुरुन्तै शल्यक्रिया पनि गर्नुपर्ने हुन्छ। गर्भमा रहेको शिशुको मुटुको चाल देखिएको छैन तर साइज सानो छ, फुटेर रक्तस्राव भएको छैन भने अस्पतालमा भर्ना गरी औषधि दिएर उपचार गरिन्छ। यसबाट बच्ने उपायहरू के के छन् त? बच्ने उपायहरू: समाज पहिले जस्तो छैन। अहिले मानिसको सामाजिक व्यवहार परिवर्तन भएको छ। खुला समाज बढ्दै गएकाले यौन सम्बन्धहरू पनि बढ्दै गएको जस्तो देखिन्छ। धेरै मानिससँग असुरक्षित यौन सम्बन्ध राख्दा यौन अङ्गमा सङ्क्रमण हुँदा एक्टोपिक गर्भ रहन सक्छ। सरकारले गर्भपतनलाई मान्यता दिए पनि लुकी लुकी गर्भपतन गर्ने चलन पनि बढिरहेको छ। यसरी गर्भपतन गराउँदा पाठेघरमा सङ्क्रमण हुने सम्भावना हुन्छ। यही तरिकाले परिवार नियोजनका साधन प्रयोग गरियो भने अवैध गर्भ रहँदैन। एकजना व्यक्तिसँग मात्र यौन सम्बन्ध राख्ने, जहाँ पाए त्यहीँ पनि अनि पटक पटक गर्भपतन गराउनु हुँदैन। गर्भ रहने बित्तिकै बच्चा कहाँ बसेको छ भनेर जाँच गराउनु पर्दछ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी एस हेल्थ टिप्स जिडी च्यानलमा आएर तपाईँले भरपुर स्वास्थ्य ज्ञान, स्वास्थ्य शिक्षा, स्वास्थ्य परिवर्तनहरू लिन सक्नुहुन्छ। हवस् त, धन्यवाद।